हेलो साथीहरू, आज चाहिँ म है यहाँ सुन्धारामा घुम्दैछु। रेड लाइट बलेको यहाँ सुन्धारा घुम्दैछु है। सुन्धारामा ल यस्तो छ है रत्नपारक सुन्धारा यस्तो छ। ल गाइस यस्तो छ। कस्तो पेलेको है गाडीहरू। निजामत छ, निजामत वीर हस्पिटल, यो चाहिँ वीर हस्पिटल है, वीर हस्पिटल। यहाँ बाटो यसरी क्रस गर्छन्। यो दरबार हाई स्कुल यही हो, दरबार हाई स्कुल। यो चाहिँ दरबार हाई स्कुल, नेपालको सबैभन्दा पुरानो स्कुल। जमल चोक, यो चाहिँ जमल चोक है, जमल चोक। जमल चोक यही हो, पहिला यहीँ थियो है विश्वज्योति हल। यो चाहिँ विश्वज्योति हल, पुरा पुरानो हल विश्वज्योति यहीँ थियो, अहिले विश्वज्योति मल रहेछ। र गाडीको लाइन, गाडी कुरेर बसेका छन्। आज दरबार उहीँ हो, दरबार, राज दरबार। यो महेन्द्रको शालिग, दरबार मार्ग। टिस्टा भएन। झ्याप्पै बाटोमा चाहिँ बाइक बिग्रेको अवस्था है, ठ्याक्कै टर्निङमै।
स्कुलको भाइ के कलेजको भाइहरू बोल्दै हुनुहुन्छ है उता। पुरा जाम छ, नभ्याउने भयो नभ्याउने भयो, 35 34 सेकेन्ड 32 सेकेन्ड। यहाँ चाहिँ जहिले जाम हुन्छ क्या, यस्तो छ काठमाडौँको जाम। ल राइटबाट पेल्नु, उता पेलेर पर हिँड्न। ल यसरी चाहिँ ट्याक्सी यता ल्याउँदाखेरि इन्डिकेटर बाल्दैन के, इन्डिकेटरै बाल्दैनन् क्या ट्याक्सी ड्राइभरहरू। के भन्नु, नेपालमा इन्डिकेटर नबाल्दा रहेछन् है। गाई चाहिँ हामी चाहिँ अहिले कमल पोखरी आइपुग्यौँ है। कमल पोखरी आइपुग्यौँ। पछाडि ए कमल पोखरी आइपुग्यौँ है अहिले हामी। गाइस भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। यो चाहिँ यहाँ कमल पोखरी छ यहाँनिर। यहाँ शानदार मोमो यहाँ छ। जाम छ, के गर्नु काठमाडौँमा जाम भनेको जाम। ए मन्दिर छ बिचमा, यो सिटी सेन्टर है, सिटी सेन्टर गाइज, यो चाहिँ सिटी सेन्टर, ए सिटी सेन्टर यस्तो छ यहाँ चाहिँ। GR जङ्गल भ्लग सब्सक्राइब कमेन्ट गर्ने होला। कमल पोखरी चोक। के गर्नु गाइस, यस्तो जाम हुन्छ कि रेड लाइटमा पनि नपुगेला जस्तो छ। ल हेर्नुहोस् न, रेड लाइट ऊ हुन लागिसक्यो। यस्तै छ काठमाडौँ। ल घाम पानी घाम पानी भयो। यो चाहिँ ज्ञानेश्वर चोक है, ज्ञानेश्वर चोक गाइस, यो चाहिँ ज्ञानेश्वर चोक। कारले किन नचलाएको ल, ल हेर्नु यस्तो। ल यसले के गरिरहेको छ, यसले न्यु खोज्दैछ है, यसले न्यु खोज्दैछ। उसले उहाँ लोगो देखाउनु लाग्यो कि गाडी स्लो गर्दैछ गाइस। त्यसले आफ्नो लोगो ब्रान्ड गर्न लागि चाहिँ स्लो गर्दैछ त्यसले। ऊ मैदेवी मन्दिर है गाइस, यो चाहिँ यो मैदेवी मन्दिर। अब हामी यसपछि मैदेवी चोक आउँछौँ गाइस। हामी चाहिँ मैदेवी चोक केवाइसी। यसले उहाँ त्यो केआइसी भन्नेलाई चाहिँ क्याप्चर गरोस् भनेर ऊ हाम्रो अगाडि अगाडि केआइसी भन्ने क्याप्चर गरिरहेको छ ऊ। ल कहाँबाट आएको गाडी, ल हेर्नु यसरी आउँछन् ओभरटेक गर्नु। नेपालमा यस्ता छन् ड्राइभरहरू, के भन्नु। सेतो पुल आइपुग्यो, सेतो पुल। हजुर धोबीखोला सेतो पुल आइपुग्यो हामी। यो चाहिँ धोबीखोला सेतो पुल। अब यहाँदेखि हामी बानेश्वर हाइट, यो चाहिँ बानेश्वर हाइट लाग्यो हो। हामी चाहिँ यो सृष्टि सञ्जीवनी औषधि पसल हिँडेको खोज्दै कहाँनिर रहेछ हेरौँ। सृष्टि सञ्जीवनी औषध यो आयुर्वेदिक पसल खोज्दै हिँडिरहेको छौँ हामी चाहिँ गाइस। बानेश्वर चोकमा छ भनेको छ होइन, सृष्टि आयुर्वेदिक पसल होइन, औषधि पसल कहाँनिर छ बानेश्वरमा, त्यो खोज्दै हिँडेको छौँ है गाइस। हामी पुरानो बानेश्वर चोकमा अरे, पुरानो बानेश्वर चोकमा अहिले हेरौँ हामी भेट्छौँ कि भेट्दैनौँ है। पुरानो बानेश्वर चोक कहाँनिर रहेछ हामी त्यो हेर्छौँ है त। ओर्लिउँ क्या अङ्कल? गाई चाहिँ अब चाहिँ हामी बानेश्वर चोक आइपुग्न लाग्यौँ है, आइपुग्न लाग्दैछौँ है। यही चोकैमा छ अरे है सृष्टि सञ्जीवनी आयुर्वेदालय, कहाँनिर रहेछ सृष्टि? ल हामी चाहिँ यो पुरानो बानेश्वर चोकमा आइपुग्यौँ। यहाँबाट राइट साइड नयाँ बानेश्वर, यहाँबाट लेफ्ट साइड पुरानो बानेश्वर, सिधा अगाडि गए सिनामङ्गल। अब यहाँ चोकबाट हामी यताबाट चाहिँ कुमारी कम्प्लेक्सबाट पनि सृष्टि सञ्जीवनी आयुर्वेदिक जानु सकिन्छ अरे। यो सृष्टि सञ्जीवनीको चाहिँ पार्किङ पनि रहेछ, यहाँनिर पार्किङ पनि रहेछ। हामी चाहिँ आइपुग्यौँ है। अब यहाँनिर अगाडि छ अरे सृष्टि सञ्जीवनी। ल यो बानेश्वर चोकबाट चाहिँ अलिकति यता आइयो भने सृष्टि सञ्जीवनी भनेर यहाँ रहेछ। सृष्टि सञ्जीवनी, सृष्टि सञ्जीवनी यहाँ रहेछ। ल सृष्टि सञ्जीवनी आइपुग्यो है।